यहाँ तपाईहरूले धेरै कुराहरू राख्नु भएको छ। धेरै कुराहरूमा हाम्रो सहजकर्ताज्यूले पनि केही प्रश्न अथवा अन्तर्क्रियामा उठेका जिज्ञासाहरू मेटाउने कोसिस गर्नुभएको छ। पालिकाको सुनकोशी गाउँपालिकाको उपप्रमुखज्यूले पनि छोटोमा तर एकदम चेतनावर्धक हिसाबले उहाँले पनि केही जिज्ञासाहरू मेटाउनु भएको छ। र मभन्दा पछि जिल्ला समन्वय समितिको प्रमुखज्यू जो यो कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिराख्नु भएको छ, उहाँले पनि केही कुराहरू राख्नुहुनेछ। र मसम्म आउँदा धेरै कुराहरू हल भइसकेको छ। तर मैले मेरो ठाउँबाट यहाँहरूसँग केही प्रतिबद्धताहरू होला, यहाँहरूले उठाउनु भएका केही जिज्ञासा र मेरो जवाफ होइन, यहाँहरूबाट सिकेर फेरि नीति निर्माणको तहमा जाने एउटा म प्रदेश सभा जो नीति निर्माणको तहमा बसिराखेको छु, यहाँहरूले जुन जिज्ञासा राख्नु भएको छ यसलाई नीतिमा नभए यसलाई नीतिमा लैजाने, नीति कार्यान्वयन भएको छैन भने सरकारलाई मेरो आफ्नो तर्फबाट नै खबरदारी सहित नीति कार्यान्वयनमा जानुपर्छ भनेर छलफल, बहस, अन्तर्क्रिया र यहाँहरूसँग फेरि पनि पैरवी गर्ने मेरो प्रतिबद्धता यहाँहरूसँग रहनेछ। त्यो सँगै म सुरुमा यहाँलाई के आग्रह गर्न चाहन्छु भने हरेक बालबालिका स्वतन्त्र, सुरक्षित र सम्मानित जीवन बाँच्नुपर्छ, त्यो हाम्रो सामाजिक जिम्मेवारी हो भन्ने कुरा चाहिँ यो सबैजनाले मनन गर्न जरुरी छ। र संविधानले अधिकारको मात्रै व्यवस्था गरेको छैन, संविधानले अधिकारसँगै संविधानको भाग 3 मा प्रष्ट रूपमा लेखेको छ अधिकार र कर्तव्य भनेर लेखेको छ। हामी जहिले पनि त्यो अधिकार चाहिँ एकदमै अगाडि आउँछ र कर्तव्य चाहिँ जहिले पनि साइलेन्टमा हुन्छ। म तपाईँहरूलाई आग्रह के गर्न चाहन्छु भने अब हामी कर्तव्य र अधिकार दुवै कुरा छ भनेर सबै बालबालिकाको क्षेत्रमा काम गर्नुहुने तपाईँ सम्पूर्ण बालबालिकाको जिम्मेवारी नेतृत्व गर्नुहुने साथीहरू, सरकारी तौरमा काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरू र जसले सरकारको प्रतिनिधित्व गरिराखेको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यो तीन तहको सरकारले पनि यसलाई मनन गर्न सकेको खण्डमा तपाईँहरूका यावत समस्याहरू कोहीसँग पनि अल्झँदैन जस्तो लाग्छ। मैले सुरुमा तपाईँहरूलाई यो कुरा राखेँ र एकदमै धेरै यहाँ अधिकारहरू लेखियो तर कार्यान्वयन भएन किन भन्ने मेजर प्रश्न धेरैजनाको आएको छ। यो कमलामाई नगरपालिकाबाट प्रतिनिधित्व गर्ने चाहिँ सन्जागका साथीहरूले उठाउनु भएको छ, फिक्कल गाउँपालिकाबाट उठाउने चाहिँ प्रतिनिधित्व गर्ने गोलन्जुर चाहिँ तीन पाटन, त्यसै गरी चाहिँ हाम्रो सुनकोशी सबैजनाको मेजर कुरा यो आएको छ। र खास गरिकन यसमा मैले अघि नै प्रतिबद्धता जाहेर गरिसकेँ, कार्यान्वयन नभएका नीतिहरूलाई कार्यान्वयन गर्न हाम्रो खबरदारी सधैँभरि रहनेछ। म हिजो जनताको छोरी थिएँ, तपाईँहरूले भोट हाल्नुभयो, म जनप्रतिनिधि भएँ, आज भोलि फेरि सिटिजनसिप नागरिकै पनि त म हुन्छु नि, तर म जहाँ भए पनि यो तपाईँहरूसँग चाहिँ यो विषयमा सिरियस लाग्ने कुरा प्रतिबद्धता सहित तपाईँहरूको सामु चाहिँ म आउने कुरा पनि यहाँको सामु राख्न चाहन्छु। अर्को कुरा बाल विवाहको कुरा एकदमै धेरै उठिराखेको छ। बाल विवाह, बाल श्रम, बाल दुर्व्यवहार विरुद्ध उभिनु नै बाल अधिकारको संरक्षण गर्नु हो भनेर त्यो स्पष्ट रूपमा लेखिएको छ, हामीले पढेका पनि छौँ। म तपाईँहरूलाई आग्रह के गर्न चाहन्छु भने आजभोलि सरकारप्रति एकदमै धेरै प्रश्नहरू चाहिँ गर्न हामी सबैजना तयार भयौँ, तयार हुन्छौँ, तर हामीले संविधानमा के के कुराहरू लेखिएको छ, प्रवीण सरकारले के के कुराहरू बाल क्षेत्रमा लेखिएको छ भनेर तपाईँले अक्षरशः पढ्नु भएको छ भने एकदमै राम्रो भयो, छैन भने प्रश्नको लागि प्रश्न मात्रै नगरौँ। अब हामीले जसले जुन जुन ठाउँबाट हामी लिडिङ गरिराखेका छौँ, लिड गरिराखेका छौँ, नेतृत्व भनेको नेता नेतृत्व गरिराखेको जसले लिडरसिपको भूमिका निर्वाह गरिराखेका छौँ, एकपटक सबैजना साथीहरूले गहिरोसँग पढौँ र यसलाई बजेटसँग जोडिरहँदाखेरि बजेट आवश्यक हो, सबै कुरा बजेट होइन तर केही बजेट हो, सबै कुरा पैसा मात्रै होइन केही पैसा हो। त्यसका निमित्त हामीले स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ यसलाई व्यवस्थापन गर्नका निमित्त हामी सजग छौँ र यहाँहरूको सुझावलाई ग्रहण गर्नेछौँ। र जुन जुन पालिका मलाई लाग्छ जिल्ला समन्वय समिति सिन्धुलीले सबै पालिकाहरूलाई यहाँ बोलाउनु भएको थियो तर उहाँहरू आउनु भएन। यसको अर्थ के हो भने फेरि पनि हामी बाल अधिकार सम्बन्धी काहीँ हामी चुकिराखेका छौँ कि सरकार भन्ने कुरा फेरि शङ्काको दृष्टिकोणले तपाईँले हेर्नु नै हुन्छ, त्यो स्वाभाविक हो। यस्तो फोरमहरूमा आफ्नो विचार धारणा जहाँबाट पार्टिसिपेन्ट आफ्नो पालिकाबाट पार्टिसिपेन्ट गरिराख्नु भएको छ भने त्यहाँको लिडरसिप अर्थात् त्यहाँको नेतृत्व भने पक्कै पनि आउन जरुरी हुन्छ। यहाँ आउनु भएको छ, कर्मचारी तर्फबाट त आउनु भएको छ, तर जसले जवाफ दिनुपर्ने हो जवाफ दिने ठाउँको मान्छे नहुँदा कता कता अलिकति अपुग जस्तो भने भएकै छ। र यसमा अब सरकार मात्रै जवाफदेही हुन्छ त भन्ने प्रश्न आइराख्दाखेरि मलाई लाग्छ सरकार पहिलो जवाफदेही चाहिँ नम्बर 1 मा सरकार जवाफदेही हुनुपर्छ यी सबै कुराहरूमा, नीति बनाउने, कानुन बनाउने, किन स्वाभाविक छ प्रदेश सरकार जवाफदेही बन्नु पर्यो।
बजेट विनियोजन उचित ढङ्गबाट भएन, किन सरकार जवाबदेही बन्नु पर्यो लगायत सबै कुराहरूमा पहिला सरकारले जिम्मा लिनु पर्यो। दोस्रो नम्बरमा यो सबै कुराहरू रोक्न बाल विवाह, बाल श्रम शोषण, बाल दुर्व्यसन, बालबालिकाहरू लागू चाहिँ दुर्व्यसनमा फसिराख्नु भएको कुराहरू पनि आएको छ। यी सबै कुरामा दोस्रो नम्बरमा चाहिँ उसको अभिभावकहरू जवाबदेही बन्नु पर्यो। अभिभावक भनेको बुबा आमा र त्यो परिवारभित्र हामी जो जो बसिराखेका छौँ उहाँहरू जवाबदेही बन्नु पर्यो। नम्बर 3 मा चाहिँ स्थानीय समुदायमा जसले अग्र भूमिका निर्वाह गरिराख्नु भएको छ, जसको विभिन्न राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ, धर्मगुरुहरूको रूपमा पनि हामीले विश्वास गरिराखेका छौँ, उहाँहरू पनि हुनुहुन्छ र तपाईँहरू पनि पर्नुहुन्छ यसमा, जसले नेतृत्व भूमिका निर्वाह गरिराख्नु भएको छ। चौथो नम्बरमा हामी जाउँ। चौथो नम्बरमा यसमा को जवाबदेही हुन्छ भन्दाखेरि विद्यालय तवरमा चाहिँ शिक्षक सरहरू जवाबदेही बन्नुपर्छ। अब हामीले कस्तो खालको चाहिँ अब यी कुराहरूमा हामी कसरी चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउन सक्छौँ भन्ने कुरा विद्यालय पनि यसमा चाहिँ चौथो नम्बरमा विद्यालय जवाबदेही बन्नुपर्छ। र विद्यालयभित्र को को हुनुहुन्छ भन्दा शिक्षक हुनुहुन्छ, त्यसभन्दा पछाडि विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले पनि यी कुराहरूलाई चाहिँ अघि एउटा प्रश्न आएको थियो, विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षाका कुराहरू पनि छन्। त्योभन्दा पछाडि विद्यालयमा चाहिँ लागु औषध दुर्व्यसनीमा चाहिँ एकदमै धेरै चाहिँ साना साना उमेरकै मान्छेहरू फस्नुभयो भनेर प्रश्न उठाइराख्नु भएको छ। यी कुराहरू गलत हुन्, जसले गर्दा हामीलाई गलत बाटोमा लैजान्छ भन्ने कुराहरू चाहिँ विद्यालय तौरबाट पनि यसको मेहनत गर्नुपर्छ र तपाईँहरू जसले नेतृत्व गर्नुभएको छ तपाईँहरू पनि तयार हुनुपर्छ। त्यो सँगै मैले शिक्षाको कुरा पनि जोडिहालेँ। हामीले निःशुल्क तथा अनिवार्य शिक्षा भनेर म आफै चाहिँ अस्ति भर्खरै धादिङको दुईवटा पालिकामा चाहिँ एक ठाउँमा कन्यावास गाउँपालिकामा सामाजिक विकास मन्त्री हरिप्रभा खड्कीज्यू र म हामी दुवैजना गयौँ र त्यहाँ चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा हामीले पालिका स्तरबाट घोषणा भइ पनि सकेको छ। गङ्गा जमुना गाउँपालिका म आफै प्रमुख अतिथि भएर उहाँले प्रस्ताव गर्नुभयो र मैले स्वीकृति गरेँ, त्यहाँ घोषणा भइसकेको छ। अनिवार्य शिक्षा भनेको कक्षा 8सम्म अनिवार्य रूपमा विद्यार्थी विद्यालयमा गएर भर्ना भएर पढ्नै पर्यो र चाहिँ त्योभन्दा माथिको माध्यमिक जुन शिक्षा त्यहाँ चाहिँ सरकारले निःशुल्क शिक्षा भनेर भनिराखेको छ। के यसलाई अप्ठ्यारो चाहिँ हाम्रो शिक्षा ऐन मभन्दा 15 वर्ष जेठो, 16 वर्ष जेठो छ शिक्षा ऐन। हामीले शिक्षा ऐन पनि परिवर्तन गर्न नसकेका कारण पनि केही अप्ठ्यारोहरू भएकै छन् तपाईँले उठाउनु भएको प्रश्नमा। अब छिटै नै शिक्षा ऐन पनि आउनेछ भन्ने हामीले अपेक्षा गरौँ र सङ्घीय सरकारले त्यो खालको कमिटमेन्ट पनि समिति मार्फत पनि भइराखेको छ। प्रदेश सरकारमा म त्यही समितिमा भएको हुँदा शिक्षा, स्वास्थ्य, कृषि तथा खेलकुद समितिमा भएको हुँदा मैले पटक पटक हाउसमा पनि उठाइराखेको छु र मिनी पार्लियामेन्ट पनि यो कुरा उठाइराखेको छु। यी कुराहरू भए पनि हाम्रो अधिकारभित्र यी कुराहरू समेटिन्छ भन्ने कुरा मैले यहाँको सामु राखेँ। त्यसै गरी अर्को 5 नम्बरमा छ प्रहरी प्रशासन तथा न्याय प्रणाली पनि यसमा चाहिँ के हुनु पर्यो भने हामी विभिन्न चाहिँ तरिकाबाट जुन भइराखेको छ यस बाल बालिकाहरूमाथि एक खालको दमन हुने, एक खालको शोषण हुने, एक खालको न्यायबाट वञ्चित हुने कुराहरू भइराखेको छ। यसमा अघि सिडिओ साहबले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी त्यस ठाउँमा चाहिँ सिडिओ लगायत विभिन्न प्रहरी प्रशासनहरू पनि यसको निमित्त चाहिँ सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी 6 नम्बरमा छ गैर सरकारी संस्थाहरू जसले हामीलाई बोल्न सिकाइराख्नु भएको छ, सरकारलाई एउटा सिमेन्टको रूपमा उहाँहरूले चाहिँ इँटा जोड्नको निम्ति उहाँहरूले सहयोग गरिराख्नु भएको छ। अहिले पनि ब्यानरमा धेरै नामहरू गैर सरकारी संस्थाहरूबाट चाहिँ हामीलाई आइरहेका छ। म धेरै साथीहरू चिन्छु पनि यहाँ जसले लामो समय चाहिँ एउटा सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको छ। त्यसो हुँदा गैर सरकारी संस्थाहरूले पनि यसको लागि सपोर्ट गर्नुहुन्छ र उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। यो सरकार एक्लैले मात्रै नसक्ने भएको हुँदा हामी सबै तवरका चाहिँ एकै ठाउँमा आउन जरुरी छ। त्यसै गरी 7 नम्बरमा चाहिँ के छ भने स्वयं बालबालिका आफैले पनि चाहिँ अब हामीले के कुरा मेरो लागि हानिकारक छ र के कुरा मेरो लागि फाइदाजनक छ भन्ने कुराहरूमा पनि हामी सजग हुन सकेको खण्डमा यी यावत समस्याहरू हल हुन सक्छ कि, सरकारलाई सहयोग गर्न सकिन्छ कि, समाजमा सबल र सक्षम मान्छेहरू निर्माण गर्न सकिन्छ कि भन्ने कुराहरू मैले समग्रमा जिज्ञासाहरूलाई यसरी कोट गरेँ। मैले यहाँको सामु यो राख्न चाहन्छु। अर्को चाहिँ यहाँ बागमती प्रदेश सरकारले चाहिँ सामाजिक विकास मन्त्रालयद्वारा चाहिँ यो कार्यक्रमलाई हेरिन्छ। यसमा धेरै चाहिँ सेक्टरहरू जोडिएको छ, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्तिहरू, शिक्षा क्षेत्र, जस्तो उच्च शिक्षा क्षेत्र नेपालको संविधानले चाहिँ हामीलाई प्रदेश सरकारलाई दिएको छ। यी सबै कुराहरूमा हेर्छ र यसले यसपटकको एउटा क्वेसन पनि आइराखेको छ। 4.36 अरबको चाहिँ हाम्रो यो बजेट विनियोजन भएको स्पेसिफिक पनि ठ्याक्कै यही शीर्षकमा यति गर्ने भन्ने कुरा सरकारले गर्न सकिरहेका छैन। यो चाहिँ एउटा कमजोरीको पाटो हो। मैले जहिले पनि हरेक इस्युहरूमा चाहिँ कुल आयग्रस्तको कति प्रतिशत एजुकेसन सेक्टरमा खर्च गर्ने, कति प्रतिशत बालबालिकामा, कति प्रतिशत महिलामा, कति प्रतिशत ज्येष्ठहरूमा र विभिन्न अर्को चाहिँ सङ्घ संस्थाहरूमा कति खर्च गर्ने भन्ने कुरा सरकारले ल्याउनुपर्छ भनेर मैले पटक पटक यो कुरा उठाइराखेको छु। तपाईँले पनि मलाई यसमा सहयोग गर्नुभएको छ। म प्रश्नप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अरू धेरै प्रश्नहरू उहाँले राखिसक्नु भएको छ। सेनिटरी प्याड यो चाहिँ अब त्यो क्वालिटी लेस भएको कुरा पनि आएको छ। त्यो क्वालिटी मात्रै होइन, अहिले मेरो अन्तर जिल्ला अनुगमनमा जाँदाखेरि क्वालिटी युक्त भएको ठाउँहरूमा पनि यसलाई अब कसरी व्यवस्थापन गर्ने, डिस्ट्रोयको लागि चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने एउटा मेजर प्रश्न बनेको छ। हामीले प्रत्येक विद्यालयमा गएर हेऱ्यौँ र प्रत्येक विद्यालयमा गएर हेर्दाखेरि चाहिँ त्यो चाहिँ यत्र कत्र छरिएको छ र त्यसलाई चाहिँ कहाँनिर व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ एकदमै ठुलो इस्यु आएको छ। यसलाई पनि हामीले व्यवस्थापन पनि गर्ने र क्वालिटी युक्त पनि पाउनु भयो। तपाईँहरूले एकदम राम्रो कुरा गर्नुभयो, किनकि यो सरकारले दिएको सेवा हो, तपाईँ हाम्रो स्वास्थ्यलाई मध्यनजर गरेर दिएको कुरा छ। जो नेचुरल प्रक्रिया, प्राकृतिक रूपमै जो महिनावारीको कुराहरू छ, यसलाई चाहिँ हामीले चाहिँ स्वीकार त हामी सबैले गरेकै छौँ। त्यो सँगै हामीले यसलाई व्यवस्थापनमा सरकारले चाहिँ सेनिटरी प्याड विद्यालयमा पुर्याएको छ, यो क्वालिटी हुनुपर्छ। यसको विषयमा पिपल गाउँपालिका हाम्रो आदरणीय सर नारायण सर यहाँ हुनुहुन्छ, उहाँको पनि ध्यान गएको छ। लाग्छ यो छलफलमा जान्छ र यसले क्वालिटीयुक्त सामग्री तपाईँले पाउनुहुने कुराको हामी अपेक्षा गरौँ। र त्यो सँगै अरू धेरै कुराहरूको सन्दर्भमा चाहिँ यहाँले एक खालको छलफलमा आइ नै सकेको कुरा पनि दोहोरिराखेको छ, तपाईँहरूले पाउनु भएको छ भन्ने मलाई लाग्छ। यो अन्त्य होइन, यो सुरुवात हो। तपाईँको विद्यालयमा पनि यो छलफल अन्तर्क्रिया गरौँला, यो अन्य कार्यक्रममा पनि छलफल बहस र अन्तर्क्रियामा लैजाउँला। यो सबै कुरा यहाँबाट समस्याको हलै भइहाल्छ भन्ने कुरा होइन। अन्तर्क्रिया भनेको सम्पूर्ण साथीहरूले के बुझ्नु पर्यो भने नयाँ समस्याको नयाँ समाधानका उपायहरू खोज्ने एउटा थलो हो। यसले नीति निर्माणको तहमा हामीले सहयोग गर्न सक्छौँ र हामीसँग उठेका प्रश्नहरू चाहिँ अब नीति निर्माणको तहमा रहे भएका मान्छेहरूले कार्यान्वयनको निम्ति फोकस गर्नुहुनेछ, नबनेका नीतिहरू बनाउनुहुनेछ, तटस्थ भएका नीतिहरू कार्यान्वयनमा जानुहुनेछ र कामै नलाग्ने नीतिहरू चाहिँ रिथिङ्किङ पनि गर्न चाहिँ सरकारलाई चाहिँ हामी सुझाव दिन्छौँ भनेर यहाँले सोच्नुभयो भने तपाईँ हाम्रो यो छलफलको चाहिँ अर्को चाहिँ एउटा नयाँ बाटो लिन्छ जस्तो मलाई लाग्छ। र मैले तपाईँहरूसँग प्रदेश सरकारले के गर्दैछ भन्ने सन्दर्भमा चाहिँ प्रदेश सरकारले यति बेला भर्खरै बागमती प्रदेश सरकारको बजेट विनियोजन सकिएको छ। विविध कारणवश बजेटमा अपारदर्शिता भएका कारण, कतिपय ठाउँहरूमा चाहिँ मन्त्रीमुखी बजेट भएका कारण, जो जनमुखी हुनुपर्थ्यो नभएका कारण म अहिले प्रतिपक्षको भूमिकामा छु। प्रतिपक्षले सधैँभरि सरकारको आलोचना मात्रै गर्दैन, प्रतिपक्षले रचनात्मक तरिकाबाट सरकारलाई सहयोग गर्छ, टेवा पुर्याउँछ र गलत ट्र्याकमा सरकार जान लाग्यो भने खबरदारी पनि प्रतिपक्षले गर्छ। तर प्रतिपक्षको धर्म आलोचना मात्रै होइन, प्रतिपक्षले चाहिँ सही ट्र्याकमा चाहिँ लैजाने पनि कुरा गर्छ। त्यसो भएको हुँदा हामीले केही खबरदारीहरू गरेका छौँ। तथापि हामीले यो बजेट कानुनको सन्दर्भमा चाहिँ म आफै त्यो समितिमा बालबालिकासँग जोडिएकै समितिमा पनि भएको कारणले चाहिँ विद्यार्थीहरूलाई विद्यार्थी परामर्श कार्यक्रमहरू लैजाने, जुन कुराहरू चाहिँ प्रत्येक विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूलाई आफ्नो देशमा भविष्य देखाउने कुरा, आफ्नो स्वास्थ्यप्रति चाहिँ अब ख्याल गर्ने कुरा, वातावरण चाहिँ सबै चाहिँ अब सामाजिक तरिकाले चाहिँ बाल मैत्रीका कुराहरू, बाल वातावरण मैत्रीका कुराहरूलाई पनि ध्यान दिँदै यो चाहिँ विद्यार्थी परामर्शका कार्यक्रमहरूलाई पनि अगाडि बढाउने कुराहरूमा पनि हामीले चाहिँ यसलाई लैजानुपर्छ भनेर बजेट विनियोजन गरेका छौँ, जसले गर्दा हामीलाई हाम्रै देशमा भविष्यहरू देखाउँछ। अर्को कुरा रोजगारीका कुरा आएको 7 वर्ष भयो, कति पैसा कमाइयो भनेर तपाईँले अघि प्रश्न गर्नुभयो। म तपाईँहरूलाई शालीनतापूर्वक आग्रह के गराउँछु भने बागमती प्रदेश सरकारले कति पैसा जम्मा गर्नुभयो भनेर तपाईँहरूलाई त्यो गाइडलाइनमा हामीले गर्न खोजेको छैन। बागमती प्रदेश सरकारले तपाईँहरूलाई आफ्नो देशमा भविष्य देखाउने र यही सिप चाहिँ तपाईँले सुरुवात गर्ने, चटपटे बेच्नु पनि नराम्रो कुरा होइन। तपाईँ हामी चटपटे खान्छौँ भने चटपटे बिक्री गर्नु नराम्रो कुरा होइन नि त। तर चटपटेमा प्रयोग हुने विभिन्न खालका केमिकलहरू चाहिँ प्रयोग नगरौँ न, त्यो चाहिँ बेटर हुन्छ के। त्यसो हुँदाखेरि चटपटे मात्रै होइन, चटपटेबाट यहीँ माथि एकजना दाई र भाउजू बस्नुहुन्छ, तराईवासी हुनुहुन्छ उहाँहरू। मैले लामो समय सामाजिक संस्थामा झोलै बोकेर मैले जागिरी खाएँ, म सधैँभरि आएर यहाँ खाजा खाने गर्थेँ। उहाँहरूको केही पनि थिएन त्यति बेला। म अरू ठाउँमा पनि मैले उदाहरण दिइराखेको छु। अहिले उहाँहरूले सिन्धुलीमा 2-3वटा घडेरी किन्नुभयो, घर बनाउनु भएको छ। छोराहरूलाई उहाँहरूले के भन्नुभएको छ भने म तिमीहरूलाई केही पनि दिन सक्दिनँ, तिमीहरूलाई एउटा एउटा घडेरी दिन्छु, घर चाहिँ तिमीहरू आफै बनाऊ है भनेर भन्नुभएको छ। अहिले पनि ठेला यहीँ माथि कतै हुन्छ उहाँको। त्यो व्यवसाय भन्ने कुरा, श्रम भन्ने कुरा कुन ठुलो र कुन सानो भन्ने कुरा हुँदैन। खैर विषय चाहिँ के हो भने श्रमलाई कति कन्टिन्युटी दिन सकियो। पारिजातले भन्नुभएको छ नि, लेबर अफ the love, श्रमलाई माया गर भनेर भन्नुभएको छ। तपाईँ त सबै पढे लेखेका विद्यार्थी साथीहरू हुनुहुन्छ। यस्तो चाहिँ के चटपटे बेच्ने भन्दा गलत खालको मेसेज जान्छ जसले व्यवसाय गरिराख्नु भएको छ। त्यो राम्रो कुरा हो होइन। त्यसो हुँदाखेरि त्यो मात्रै होइन, अहिले हामीले पढ्दै कमाउँदै र कमाउँदै सिक्दै बरु हामीले यसलाई के रिथिङ्किङ गर्न खोजिरहेका छौँ भने प्रदेश सरकारमा कुन लेभलमा जाने त। आज हामीले प्लस टूमा चाहिँ गरिराखेका छौँ होइन, ब्याचलर्समा पो जाने हो कि अब प्लस टूमा टाइम पो पुगेन कि भनेर हामीले त्यसलाई अर्को चाहिँ के गरेर जाने भन्ने हाम्रो डिस्कस चाहिँ भइराखेको छ, होइन? त्यसो हुँदा हामीले हाम्रो देशमा मोती देख्न सिकौँ। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले आजैबाट भन्नुहोस्, तपाईँ आफ्नो प्रत्येक पाइलामा तपाईँले आफ्नो जीवन देख्नुहोस्, प्रत्येक पाइलामा तपाईँले आफ्नो भविष्य देख्नुहोस् र प्रत्येक शब्दमा तपाईँले के विचार गर्नुहोस्, मेरो मुखबाट निक्लेका प्रत्येक शब्दहरूले शुद्ध, स्पष्ट र सबै समाजमा सकारात्मक एउटा भाइब्रेसन जाओस्, जसले गर्दा मबाट केही कुरा लर्न गर्न सिकौँ भनेर तपाईँले आजबाट सोच्नुभयो भने, यति मान्छेले सोच्नुभयो भने सिन्धुली सिन्धुली जस्तो बन्न धेरै टाइम लाग्दैन। तपाईँको विद्यालय तपाईँको विद्यालय जस्तो बन्न धेरै टाइम लाग्दैन। विद्यालय भनेको पवित्र मन्दिर हो जहाँ दिनको पूजा गरिन्छ, त्यहाँ ढुङ्गाको मूर्ति राखेर होइन, ज्ञानको ज्योति उज्यालो पार्ने केन्द्र हो विद्यालय भनेको। तपाईँहरू जुन विद्यालयबाट आउनुभएको छ, तपाईँ आजैबाट सुरुवात गर्नुहोस् त। श्रमलाई माया गर्न सिक्नुहोस्, समयको ख्याल गर्न सिक्नुहोस्, तपाईँ आफूप्रति जवाफदेही बन्नुहोस्, जसरी सरकारलाई खबरदारी गरिराख्नु भएको छ। यो गर्न सकेको खण्डमा साँच्चै हामी राम्रा मान्छेहरू बन्न सक्छौँ भन्ने कुरा म यहाँको सामु राख्न चाहन्छु। अर्को नम्बरमा हामीले अभिभावक परामर्श कार्यक्रमहरू पनि लिएर गइराखेका छौँ। यति बेला सामुदायिक विद्यालयको रिजल्ट भर्खर एससीको गत वर्षको भन्दा केही सुधारिएको भन्ने कुरा हामीले कहिले मनन पनि गरिराखेका छौँ, तर टेन्टेटिभ कति हो म सबै कुरा यहाँहरूको सामु भन्न सक्दिनँ। तर आज सामुदायिक विद्यालय अघि भन्नुभयो कसको मेजर प्रश्न, तपाईँहरूले स्कुल रितिएको देख्न चाहनुहुन्छ, तपाईँहरूले स्कुल रित्याउँदै हुनुहुन्छ भन्नुभयो भने मलाई एकदम टच इन my heart, यो कुराले मेरो हृदय छोएको छ। मैले जहिले पनि सदनमा पनि भन्ने गरेको कुरा के छ भने, अब सरकारले पहिला बिल्डिङहरू मात्रै बनाएर पुग्दैन, सरकारले क्वालिटी एजुकेसन दिनु पर्यो। सरकारका चाहिँ शिक्षकहरूले गएर हाजिर गरेर ट्याक्क हाजिर गरेर घरको ड्रेस लगाएर म विद्यालय गएको छु भनेर सरहरूले पनि घर पाउनुहुन्न। क्वालिटी एजुकेसन भयो कि भएन, तपाईँले पढाइराख्नु भएको विषयमा तपाईँको विद्यार्थीले दक्षता कति हासिल गर्यो, त्यो मुख्य कुरा हो भनेर मैले क्वेसनहरू उठाइराखेको छु। अब त्यो मात्रै होइन, सरकारले मात्रै धारे हात लगाएर, शिक्षकले मात्रै धारे हात लगाएर पुग्दैन। तपाईँको अभिभावक जुन तपाईँको बुवा आमा हुनुहुन्छ, तपाईँलाई तपाईँको बुवा आमाले गार्जियनसिपले दिनुपर्ने भूमिका सही ढङ्गले निर्वाह गर्नुभयो कि भएन, त्यसको पनि खबरदारी गर्न जरुरी छ भनेर मैले त्यो कुरा पनि उठाइराखेको छु। त्यो सँगै तपाईँहरू जो पढ्न आइराख्नु भएको छ, तपाईँले तपाईँको डेली रुटिनभित्र आफ्नो विषयलाई कसरी राख्नु भएको छ, तपाईँ जुन सब्जेक्टमा कमजोर हुनुहुन्छ अथवा तपाईँ जुन विषयमा जुन कुरामा तपाईँको ज्ञान कम छ त्यो विषयलाई ध्यान दिएर राख्नुभयो कि भएन, त्यो मेजर कुरा बन्दै आइराखेको छ। मैले जहिले पनि भन्ने गरेको छु, शिक्षाका चार खम्बाहरू भनेर मैले जहिले पनि भन्ने गरेको छु। नम्बर 1 सरकार जवाफदेही बन्नु पर्यो, नम्बर 2 अभिभावक जवाफदेही बन्नु पर्यो, नम्बर 3 शिक्षक जिम्मेवार बन्नु पर्यो र नम्बर 4 तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू जवाफदेही बन्नु पर्यो। अनि मात्रै हामीले क्वालिटी शिक्षा पाउन सक्छौँ। र जुन एउटा चाहिँ शिक्षामा चाहिँ उच्च र निच्च खालको चाहिँ प्राइभेट शिक्षा र सरकारी शिक्षाको यो धरातल सृजना भएको छ। प्राइभेट शिक्षाहरूलाई धारे हात लगाएर मात्रै पुग्दैन, सरकारले यसलाई चाहिँ क्वालिटी शिक्षा बनाएको खण्डमा सबै त्यो चाहिँ प्राइभेट शिक्षा चाहिँ सरकारी स्कुलमै पढ्न आउनुहुन्छ नि। तपाईँ जानुहोस् त, धादिङमा गएर दुई चारवटा विद्यालय हेर्नुहोस्, एउटा विद्यालयमा 4500, सामुदायिक विद्यालयमा 4500 विद्यार्थीहरू हुनुहुन्छ। त्यहाँ किन भयो होला भन्दा त्यहाँ सबै कुराको रेखदेख भयो र त्यहाँ चाहिँ सरकारले पनि त्यही खालको लगानी गर्यो। शिक्षक सरहरू त्यहाँ गएर हेर्नुहोस्, तपाईँलाई पढाउनु जस्तै सरहरूले कहिले पनि शुक्रबार शनिबार भन्नुहुन्न, जतिखेर पनि उहाँहरू विद्यालयमै हुनुहुन्छ। विद्यार्थीले जुन विषय कमजोर हुन्छ आफ्नो सरलाई फोन गर्दो रहेछ र विद्यार्थीले गएर सर मलाई तपाईँले 1 घन्टा टाइम दिनु पर्यो, म तपाईँको विषयमा म कमजोर भएँ, तपाईँले मलाई पढाउनु मैले बुझिनँ, म ट्युसन पढ्दिनँ, मलाई तपाईँले पढाइदिनु पर्यो, विद्यार्थीले त्यो भन्छ। अब तपाईँहरू यत्तिकै तयार हुनुहुन्छ, तपाईँको विद्यालयमा यो कुराहरू सेयर गर्नुहोस्। अब तपाईँहरू पनि तयार हुनुहोस्, एक्स्ट्रा फी तिरेर तपाईँले पढ्नै पर्दैन, तपाईँमा जाँगर छ भने। त्यसो भएको हुँदाखेरि यो कुरालाई यसरी लैजाउँ जस्तो म सबै साथीहरू राख्न चाहन्छु। र अन्तिममा अब म धेरै कुराहरू छ, तपाईँहरूलाई मैले सबै कुराहरू समराइज गरेरै मैले भने जस्तो लाग्छ। र यो स्वरोजगार प्रवर्धनको कुराहरूमा बागमती प्रदेश सरकारले एकदमै धेरै ध्यान दिएको छ। यो पटक खैर हामी कतिमा सक्छौँ। गृहिणी महिला कार्यक्रम तपाईँको मम्मीहरू जोडिनुहुन्छ, त्यसमा कमला मैया पनि छ। मैले सबैवटा 9वटा पालिका मैले मेहनत गरेर त्यो कार्यक्रम ल्याएको छु। स्थानीय सरकारबाट पनि डकुमेन्टहरू पठाउनु भएको छ। गृहिणी महिला कार्यक्रम तपाईँको मम्मीलाई जोड्नुहोस्। विद्यालय पढ्दै कमाउँदै कमाउँदै सिक्दै जस्ता कार्यक्रममा तपाईँहरू जोडिनुहोस्। अहिले बागमती प्रदेश सरकारले 16वटा चाहिँ स्थानीय सरकारमा चाहिँ हामी कृषि प्रवर्धन कार्यक्रम एक वडा एक उत्पादन कार्यक्रमलाई गत सालको कार्यक्रममा निरन्तरता दिएर आएको छ। त्यो कार्यक्रममा तपाईँको बुवालाई जोडिदिनुहोस्, जसले गर्दा तपाईँको बुवा किसान भएर काम गर्नुहुन्छ। तपाईँको आमाले तपाईँलाई स्कुलमा खाना खुवाएर वस्तु भएर काम गरेर केही दुई चार रुपियाँ आयाजनमा जोडिनुहुन्छ।
तपाईँ स्मार्ट, तपाईँको चाहिँ तपाईँले पढ्नुहुन्छ र तपाईँले फेरि आफ्नो भाइ बहिनीलाई पनि सिकाइमा अगाडि बढ्नुहुन्छ। त्यसो गरियो भने हामीले हाम्रो देशमा धेरै कुराहरू देख्न पाउँछौँ। हामी बाहिर विदेशमा गएर हामी जे पनि गर्न तयार हुन्छौँ, तर हाम्रो देशमा साना कुराहरूलाई खिल्लीमा उडाउँछौँ र हामी भन्छौँ यो सरकारले केही गरेन। अब सरकारपट्टि मात्रै नफर्कौँ, तपाईँ हामी हाम्रो परिवारपट्टि फर्कौँ, समाजपट्टि फर्कौँ र तपाईँ हामी आफैपट्टि फर्कौँ भन्ने कुरा म यहाँहरूको सामु राख्न चाहन्छु।